इन्द्रबहादुर राईका बारेमा अघि नारायणजीले जुन भन्दै हुनुहुन्थ्यो, उहाँलाई मलाई के लाग्यो भने उहाँको मात्रै 2 घन्टा कम्तीमा पनि राख्न पाएको भएदेखि अलिकति हुन्थ्यो, केही कुरा अझ आउँथ्यो जस्तो उहाँले त्यति अध्ययन गरेर आउनुभएको रहेछ। ज्ञानीजीको पनि त्यस्तै थियो। र पहिले मैले भन्दा भन्दै अब उहाँको धारावासीजी, उहाँहरू तिनजनाले राम्रो आफ्नो आज बोलेका कुराहरूलाई अलिकति थपथाप पारेर आलेख तयार पारिदिनु भयो र लेखकले अब आउने अङ्क इन्द्रबहादुर राई विशेष भनेर छाप्न सक्यो भने आजको भेलाको सार्थकता लेखक सङ्घले पाउनेछ, यसको श्रेय पाउनेछ भन्ने मैले लागेको छ। र यतिले धेरै कुराहरू इन्द्रबहादुर राईलाई बुझ्न काम दिन्छ यी तिनवटा लेखहरू। त्यसमा थपथाप अब अरू टिप्पणीहरू, अघि डाक्टर गोविन्दले बोलेका कुराहरू, अब हरि दाईका कुराहरू आउँछन्। अर्को लीला सहयोगी हाम्रो चाहिँ लीलाकै लीलाबोधि रत्नमणिजी हुनुहुन्छ। त्यस कारणले अब हामीले अहिलेसम्म इन्द्रबहादुर राईलाई नेपालमा राम्ररी परिचालन गरेका छैनौँ। मेरो लामो सङ्गत भएन, तर उहाँसँग अघि धनगढीको कुरा आयो, धनगढीमा अलिकति साक्षात्कार गरियो, कुराकानी गरियो। त्योभन्दा अगाडि चाहिँ झापामा तिनजना व्यक्तित्वहरू त्यस बेला हुनुहुन्थ्यो, इन्द्रबहादुर राई, बैरागी काइँला, ईश्वर बल्लभ, तिनजनालाई चाहिँ संयुक्त रूपमा तेस्रो आयामको 25औँ वर्षमा सम्मान गरेको कार्यक्रम थियो, चर्चा गरिएको थियो त्यस बेला। अनि मैले उहाँसँग अलिक बढी सङ्गत पाएँ सिक्किमको गान्तोकमा। 5 रात हामी त्यहाँको एउटा होटलमा बस्यौँ। बैरागी दाई, ईश्वर बल्लभ र इन्द्रबहादुर राई तिनैजनालाई उहाँहरूले बोलाएको थियो निर्माण प्रकाशनले को आफ्नो रजत महोत्सवमा। तर 5 रात भनौँ 6 दिन हामी त्यहाँ सँगै बस्दाखेरि हरेक दिन बेलुका उहाँहरू तिनजनालाई राखेर चाहिँ लगभग 50-60 जना प्रतिनिधिहरू हुनुहुन्थ्यो बाहिर आएका, आसाम, दार्जिलिङ, उता माथि मणिपुरदेखिका। अनि प्रश्न गर्ने सोध्ने क्रममा त्यहाँ छलफल हुन्थ्यो। त्यस बेला इन्द्रबहादुर राईको मलाई एउटा सानो भन्न लाग्यो। उहाँले यो आयामका बारेमा, लीला लेखनका बारेमा इन्द्रबहादुर राईको आफ्नो एउटा महत्त्वपूर्ण स्थान छ भन्दा भन्दै उहाँ के भन्नुहुन्थ्यो, म केही पनि होइन, जे हुन् यी बल्लभ हुन्, जे हुन् बैरागी हुन्, यिनीहरूले गर्दाखेरि म पनि आएको, त्यस्तो खालको एउटा बोल्नु, म केही होइन, यिनीहरू दुई भाइले मलाई अगाडि सारे र म उनीहरूको कुराहरूबाट अगाडि आएँ भन्ने। अनि बैरागी दाइले के भन्नु, हाम्रो आधार त इन्द्रबहादुर राई नै हो। अनि उहाँहरूको त्यो एक खालको सम्बन्ध, मैले यो आज भने तिनजनाको एकले अर्कालाई को ठुलो को सानो भन्न नरुचाउने, उसले उसलाई देखाइदिने, उसले उसलाई देखाइदिने, हामी श्रोताहरू चाहिँ रणभुल्ल पर्थ्यौँ त्यहाँ के भने हो। त्यस कारण त्यस्तो खालको सम्बन्ध उहाँहरू तिनजनाको र त्यो आधारबाट चाहिँ यो अगाडि आयो। अनि सानो कुरा म उदाहरण दिन्छु, छोटो गर्दिनँ। मलाई के भन्नुभयो, म एकेडेमीमा थिएँ त्यसो बेला सदस्य सचिव, होइन भट्टराईजी, तपाईँहरूको शब्दकोशले एउटा महत्त्वपूर्ण प्राणीमाथि नराम्रोसँग अत्याचार गरेको छ, एक प्रकारले भन्यो बलात्कारै भयो त्यसको, के भन्ने कुरा आएको था सुँगुर, के सुँगुर फोहोर बिष्टा खाने, फोहोरमा बस्ने रमाउने जनावर हो त? त्यो कसले बनायो त्यसलाई? तपाईँ हामीले बनाएको होइन। त्यहाँ फोहोरमा लगेर त्यसलाई फोहोर खुवाउने, त्यहाँ उसमा फोहोरको डङ्गोरमा राखिदिने। अहिले युरोप अमेरिकातिर सुँगुर घर घरभित्र ओछ्यानमा राखे, सुता बनाएका छन् सुँगुरलाई। उसलाई स्वतन्त्र रूपमा छोडिदिने, कहाँको त्यो डिक्सनरीमा लेख्ने हो त त्यो फोहोरी जनावर भन्ने सुँगुरको कुरा गर्छ। बाघलाई हिंसक भन्छन् सबैले। बाघ पाल्ने यहाँ लाखौँ छन् विश्वमा, कुकुर जस्तै बाघ पालेर बसेका छन् घर घरमा बाघहरू। तपाईँहरू कहिलेकाहीँ उसमा पनि देख्न पाउनुहुन्छ। कहाँको हिंसक हो? हामीले पशुहरूमाथि यस्ता खालका विभिन्न त्यसै गरी हामीले गधालाई त्यसै गरेका छौँ। त्यस कारणले अब यी कुराहरू परिवर्तन गर्नुपर्छ। यस्ता शब्दहरूलाई हामीले यी प्राणीहरूमाथिको चाहिँ नि मानवले गरेको अत्याचार हो भने त्यही बेलाको बसाइमा कुराकानी गर्नुभएको थियो। अनि अर्को एउटा कुरामा राखेर म बिदा हुन्छु। पञ्चामृत।
र जाँड दुईटा कुरा उहाँले राख्नुभयो। भट्टराईजी, अब पवित्रताको कुरा गर्छौँ हामीहरू। पञ्चामृत चाहिँ सबैभन्दा पवित्र चिज भन्छौँ हामी, एक वर्गले, एक थरीले। तर त्योभन्दा बढी चाहिँ नि जाँडलाई पवित्र मानेर देवी देवतालाई चढाउने, पितृलाई चढाउने पनि त छन् नि यहाँ। यहाँ बैरागीलाई सोध्नु त, पितृलाई देवतालाई चढ्ने जाँड हो। त्यो कुल पूजा गर्दाखेरि जाँड चढाउनुपर्छ, पितृ पूजा गर्दा जाँड चढाउनुपर्छ। अब उहाँहरू जस्तो अरूको समुदाय छ। अब तपाईँले चाहिँ पञ्चामृत मात्रै अब गतिलो, जाँड चाहिँ नराम्रो भन्नु। त्यस कारणले सोच्ने तरिकाहरू, आधारहरू सबैको आफ्ना आफ्ना हुन्छन् र परम्परा आफ्ना आफ्ना हुन्छन्। कसैलाई पनि यो हीनताबोधी कुरा, यो अलि कसले हाम्रो उसले दादाले कुरा उठाएको, सकारात्मकतातिर हामीलाई हेर्नुपर्छ हरेक कुरालाई, नकारात्मकतातिर हामीले फैलाउनु हुँदैन भन्ने त्यो बेलाको चर्चामा मैले दुई चार शब्दहरू धेरै छन् उहाँको त्यस्ता कुराहरू। म पनि त्यो अलिअलि भेला पार्दैछु, अध्ययन गर्दैछु। त्यस कारण इन्द्रबहादुर राईको एउटा अन्तिम उसमा हामी गोविन्द र म सिलगढीमा भेट्ने भनेर गाडी लिएर गयौँ गाउँबाट। त्यहाँ बैरागी दाइकामा उहाँको ज्वाइँको घर पुग्दाखेरि आज बिहान दार्जिलिङ जानुभयो। अलिकति पनि थिएन, अलिकति हावापानी बदल्नु भनेर आज बिहान अघि 9 बजीतिर जानुभयो। हामी चाहिँ पुगेका थियौँ 12 बजीतिर। 3 घन्टाले हामीले भेट्न पाएनौँ। त्यसको एक हप्तापछि उहाँ बित्नुभयो। त्यो घटना पनि हामीसँग जोडिएको छ। र इन्द्रबहादुर राईका बारेमा हामीले अलिकति बुझेकाहरूले जति बोले पनि नसकिने धेरै प्रसङ्गहरू छन्। र उहाँ नेपाली साहित्यका चाहिँ नि नेपालभित्र त त्यतिको ठुलो अध्ययन गर्ने मान्छे धेरै कम्ती छन्। र यहाँ अध्येता भएर हामीले अलिकति मदनमणिलाई केही हदसम्म अलिकति अध्ययन राम्रो गरेका र गर्ने भन्ने भन्थ्यौँ, तर उहाँको त्यो लेखनमा त्यति धेरै त्यो खालको विकास हुन सकेन। र नेपालभित्र त तुलना गर्ने व्यक्ति छैन। उहाँको अध्ययनलाई, उहाँको लेखनलाई, उहाँको चिन्तनलाई, एकतर्फी लेखन र एकतर्फी चिन्तन छन्, तर बहुआयामिक चिन्तन र लेखन भएको व्यक्तित्व चाहिँ इन्द्रबहादुर राई नै हो।